जीवनमा सबभन्दा बढी दुःख दिने चिजहरू के के हुन्? घरमा यस्ता चिजहरू छन् भने आजै हटाउनुहोस्। यी चिजहरूलाई कहिल्यै पनि राख्नु हुँदैन। यी चिजले नकारात्मक ऊर्जाको मात्रै वृद्धि गर्छ, धन हानि गर्छ, रोग बढाउँछ, परिवारमा भूत प्रेत बाधा जस्ता स्थितिहरू सिर्जना गर्छ। त्यसका कारणले यस्ता चिजहरू घरमा राख्नु हुँदैन। यसले अत्यन्त ऊर्जाको खुसीको महसुस चाहिँ तपाईँको अन्त गरिदिन्छ। यी चिजहरूले नकारात्मक ऊर्जाहरूलाई आकर्षित गर्छ। घरमा यस्ता राख्न नहुने चिजको बारेमा आज लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्ता चिजहरू घरमा राख्दा तपाईको लागि वास्तुशास्त्र अनुसार दिएका केही सुझावहरू पालना गरिएन भने तपाईको घरमा नकारात्मक चिजहरू वृद्धि हुने अनि लडाईँ झगडा वाद विवादहरू हुने सम्भावना धेरै हुन्छ। पहिलो नियम घरको रूपमा चाहिँ तपाईको लागि वास्तुशास्त्र अनुसार कुनै पनि नकारात्मक चिजहरू जब बढ्न थाल्छन्, घरमा माकुराको जाल, फुटेका सिसाहरू, फुटेका ऐनाहरू, फुटेका भाँडाकुँडाहरू, फुटेका कुनै पनि इलेक्ट्रिक चिजहरू, ल्यापटप, कम्प्युटर, मोबाइल, चित्तीका किताबहरू, चित्तेका लुगाहरू, यस्ता चिजहरू छन् भने घरमा एकदमै नकारात्मक शक्ति बढेर प्रेत आत्माहरू र पितृहरूले दुःख दिन थाल्छन्, कुलहरू रिसाउँछन्, लक्ष्मीले घर छोडेर जानुहुन्छ भनेर बताइएको छ। यस्ता चिजहरू छन् भने आजै हटाउनुहोस् र घरको उत्तर दिशा पूर्व दिशामा फोहोरहरू नराख्नुहोस् भनेर शास्त्रमा बताइएको छ। त्यसका कारणले यसमा चाहिँ सकारात्मक ऊर्जा ल्याउनका लागि दैनिक रूपमा घरमा नुन राखेर पोचा लगाउनुहोस् र सुँघित चिजहरू तपाईँले त्यहाँ जलाउनुहोस्, कपुर जलाउनुहोस्, लौङ जलाउनुहोस्, मैनबत्तीहरू बाल्नुहोस्, घरलाई उज्यालो बनाउनुहोस्। दोस्रो नम्बरमा नकारात्मक प्रभावहरूलाई घरमा फैलिनबाट रोक्नका लागि तपाईँले वास्तुशास्त्र अनुसार नकारात्मक ऊर्जाहरू बढ्दै जाँदा घरमा सरसफाइमा विशेष ध्यान दिनुपर्छ, घर सफा राख्नुपर्छ। कतै कतै माकुराको जालहरू छ भने यसले प्रेत आत्माहरूलाई आकर्षित गर्छ र पैसा धन सम्पत्ति हानि हुँदै जान्छ। यदि तपाईँको घरमा धारा चुहिरहेको छ भने लक्ष्मीको वास हुँदैन, पैसा टिक्दैन। त्यसकारणले त्यो घरको धारा चुहिएको छ भने पनि त्यसलाई ठिक गर्नुहोस्। घरमा कतै पिपलको रुखहरू उम्रेको छ, बरको रुख उम्रेको छ, समीको रुखहरू उम्रेका छन्, काँडेदारे बिरुवाहरू उम्रेका छन्, घरमा एकदमै भत्किएको छ आदि चिरिएको छ भने त्यस्तो घरमा बास गर्नु हुँदैन। त्यहाँ प्रेत आत्मा पितृदोषहरू हुन्छन्। त्यसकारणले गर्दा सुस्तो सुस्तो प्रेत आत्माले जोड गार्छ। त्यसकारणले ती चिजहरू उकाएर फालेर घरलाई सफा गरेर त्यस घरमा बस्नको लागि सकारात्मक ऊर्जाका लागि ती चिजहरू हटाउनुपर्छ। अनि त्यसपछि चाहिँ अर्को कुरामा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने वास्तुशास्त्र अनुसार जब काममा व्यक्तिगत जीवनमा अचानक नकारात्मक तपाईँलाई हाबी हुन गर्न थाल्छ भने त्यो सक्दो तपाईँले चाहिँ नकारात्मक प्रभाव कायमबाट त्यसबाट निस्कनको लागि आफ्नो भाँडाकुँडाहरू पनि तपाईँले आफ्नो शयनकक्षमा रक्सी नराख्ने, नसालु चिजहरू नराख्ने, यसले चाहिँ नकारात्मक चिजहरू बढी वृद्धि गर्छ। त्यसका कारणले यदि तपाईँलाई गाह्रो भइरहेको छ भने एउटा कागती लिएर शिरमा घुमाएर तपाईँले त्यसलाई दो बाटोमा काटेर चौबाटोमा चारै दिशामा फालिदिनु भयो भने तपाईँको जीवनमा राम्रो र सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। राधे राधे, जय शम्भु। यस्तै प्रकारका म भिडियोहरू हजुरहरूको माझमा लिएर आउनेछु। सबैजनाले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला।